जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। एउटा मान्छेले चाहिँ यस्तो धोका दिदियो कि तपाईँको त्यसपछि मैले कसैलाई माया गर्न नै सकिनँ क्या। अनि तपाईँको चाहिँ यस्तो धोका खाइयो कि तपाईँको चाहिँ फेरि कसैले माया गर्न नै सकिएन, कतै ला उसले पनि धोका दिने हो कि भन्ने खालको त्यो फिल भयो क्या तपाईँको।
भनेपछि तपाईँको लभ परेको थियो।
त्यो भएर अब यस्तो धोका खाइयो कि अब आफै बुझ्नु न, यस्तो धोका खाइयो कि त्यो धोकाको कारणले गर्दा अरूलाई माया गर्न नै सकिएन।
त्यति तपाईँले उसले चाहिँ माया गर्दैन थियो सर?
होइन, लभ चाहिँ हाम्रो टु साइड नै हो, आजभन्दा धेरै वर्ष अगाडि होइन, लभ त टु साइड नै हो। तर उसले धेरै चिट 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 एकदम धेरै चिट गर्यो। तर एउटा कुरा चाहिँ सिकियो जिन्दगीमा, त्यो माया प्रेमबाट पनि कहिलेकाहीँ पग्लिने मनलाई पनि ढुङ्गाको जस्तो कठोर बनाउनु पर्दो रहेछ भन्ने पनि त्यो एउटा कठोर हुन चाहिँ सिकेँ मैले, केही पाठ चाहिँ सिकेँ। पर्खी बस्दा कुर्नु कुरायो, चल्छ हुरी मनमा डढेलो झै वनमा, निष्ठुरीले रुनु रुवायो, हाय हाय हाय, निष्ठुरीले रुनु रुवायो।
स्कुल पढ्दा होइन गाउँघरतिर पनि गाउनुहुन्थ्यो होला, तपाईँको आवाज सुनेर कस्तो खालको प्रतिक्रिया दिन्थे गाउँघरतिर होइन, स्कुल कलेजतिर सर म्याडमहरूले हुन्छ नि त, यो त गायक बन्छ पछि गएर, यो त खत्रै गायक बन्छ भन्ने टाइपको?
म्यामहरूबाट सरहरूबाट एकदमै राम्रो रेस्पोन्स थियो। अनि कतिपय गाउँका मान्छेहरू चाहिँ ए यो खालि चिच्याएर खुल्ला हालेर के हुने हो र यताउति भन्ने त्यो चाहिँ मनस्थिति गाउँलेहरूको चाहिँ अलग थियो। अनि स्कुल लेभलमा चाहिँ सबैले ल एकचोटि राम्रो सिङ्गर बन्छ धर्मेन्द्र भन्ने चाहिँ सरहरू त्यो हौसला पनि दिनुहुन्थ्यो। हे प्रेमका पुरु भन म के गरौँ, हे प्रेमका पुरु भन म के गरौँ, साँचो मायाको जित हुन्छ भन्नेहरू, साँचो मायाको जित हुन्छ भन्नेहरू, खै मेरी काली अर्कैकी दुलही बनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा धर्मेन्द्र सुनार आउनु भएको छ। धर्मेन्द्र सुनार भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ धर्मेन्द्रजी।
धन्यवाद।
के छ खबर, आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि दिनचर्याहरू?
एकदमै ठिकै छन् भन्नुपर्छ सर। अब विगत तपाईँको चाहिँ 6-7 महिनाको अवधि चाहिँ म गाउँघरतिरै बसेँ। घरमा चाहिँ अब बाजेको चाहिँ निधन भयो अनि त्यो 6-7 महिना चाहिँ म घरतिरै बिजी भएँ र अहिले चाहिँ म भर्खरै काठमाडौँ आएको छु। ठिकै छ भनौँ सर अहिले।
भनिसकेपछि बाजेको निधन भइसकेपछि गाउँमा जानुभयो अनि 6-7 महिना उतै बस्नुभयो होइन?
हजुर हजुर।
अब काठमाडौँतिर बस्नुहुन्छ के के छ?
अब हेरौँ के कस्तो हुन्छ।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि गीत रेकर्ड मेला महोत्सवतिर?
गीत रेकर्डिङ भन्दा पनि मैले त्यो जुन 6-7 महिनाको त्यो जुन त्यो अवधिको कुरा गरेँ त्यो चाहिँ मैले मेरो फ्यामिलीलाई त्यो टाइम चाहिँ मैले मेरो फ्यामिलीलाई दिएँ र त्योभन्दा पहिला नै बजारमा आइसक्नुपर्ने थुप्रै सिर्जनाहरू लगभग 5-6 वटा गीतहरू चाहिँ मेरो चाहिँ पेन्डिङमा नै थियो र अब मैले चाहिँ योचोटि त्यो काम गर्ने सोचेको छु। अनि मेला महोत्सवको कुराहरू गर्दाखेरि भइरहेछ, चिन्ने मान्छेहरूले चाहिँ जस बोलाइराख्नु भएको छ होइन।
भ्वाइस अफ नेपालबाट बाहिरिसकेपछि चाहिँ धर्मेन्द्रजी अलिकति गीत सङ्गीत क्षेत्रमा ब्याक हुनुभएको हो कि जस्तो लागिरहेछ, के छ तपाईँको?
गीत सङ्गीतमा चाहिँ तपाईँको चाहिँ अब के हुँदो रहेछ
जुन त्यो बेलाको चर्चा थियो होइन, यो बेला अलिकति डाउन भएको हो कि जस्तो लाग्यो हामीलाई चाहिँ।
हो, त्यो कस्तो भइदियो भन्दाखेरि अब त्यतिखेर त्यो समय पनि कोरोनाको थियो, ब्याक टु ब्याक सिर्जनाहरू आइराख्नु पर्ने, अब जस्तै धेरै रेकर्डिङहरू पनि मेरो भनौँ न क्यान्सल भयो कोरोनाको कारणले गर्दा।
कारणले गर्दा
भ्वाइस अफ नेपालको चाहिँ एलिमिनेसन राउन्डबाट के अरे एलिमिनेसन भइसकेपछि, एलिमिनेट भइसकेपछि म चाहिँ अब गाउँ गएँ, धेरै अफरहरू आयो गीत सङ्गीतको, त्यो मैले गर्न सकिनँ। त्यो गर्न नसक्नुको कारण चाहिँ तपाईँको कोरोना भाइरस नै हो, सबै गीतहरू क्यान्सल भयो। अनि त्यसपछि लकडाउन खोलिसकेपछि फेरि काठमाडौँ आउँदाखेरि फ्याटफुट मैले लगभग 2-4 महिना त मैले लगभग 8-10 वटा गीतहरू गरेँ। कतिपय गीतहरू ठिक ठिकै पनि भयो, ठिकै मन पराइदिनु भयो दर्शक श्रोताहरूले। त्यसपछि अनि अलिकति घरको पारिवारिक स्थितिले अलिकति पछाडि पऱ्यो कि भन्ने त्यो मलाई आफैलाई पनि फिल भइरहेको छ।
त ब्याड लक भनौँ न है, त्यो बेलाको चर्चासँगै अब कोरोनाको समय ठ्याक्क आइथ्यो, त्यसपछि अझै पाउने अवसरहरू पाउनु भएन भनौँ न त।
हजुर हजुर हजुर। विदेशतिर हो, विदेशतिर पनि लगभग 2-3 वटा देशहरूमा हाम्रो अग्रज दाईहरूले चाहिँ ल कुरा भइसकेको छ, अब पासपोर्ट पनि बनाउनु पर्यो भन्ने कुराहरू गर्नुभएको थियो। त्यो भनेको 10-15 दिनमै त लकडाउन भइहाल्यो।
कसरी सम्झिनुहुन्छ त्यो बेला भ्वाइस अफ नेपालको टिमलाई अहिले?
भ्वाइस अफ नेपालको टिमलाई त म
त्यो एउटा अविस्मरणीय क्षण पनि हो नि त, त्यो रमाइलाका क्षणहरू छन्, दुःखका क्षणहरू छन् होइन।
हजुर
त्यही बेला कोरोना आयो,
हजुर एकदमै म सम्झिरहेको हुन्छु। जे होस् अब भनौँ न भ्वाइस अफ नेपालको टिम नै मलाई लिन बाजुरा गएको थियो काठमाडौँबाटै।
बाजुरा
हजुर, काठमाडौँबाटै बाजुरा गएको थियो र पहिलोपटक बाजुरा जिल्लामा ड्रोन पनि उडेको थियो।
ढोर्ना पहिलो पटक।
हजुर। अब त्यहाँ एकजना आमा हुनुहुन्थ्यो है, आमाले चाहिँ अनि फेरि यो चाहिँ हेलिकप्टर हो कि के हो पनि, सानो यति सानो हेलिकप्टर कसरी कहाँबाट आयो, एउटा चाहिँ गाउँको चाहिँ त्यो गोडमेल गर्न लाग्नु भएको आमाले चाहिँ यो हेलिकप्टर यति सानो कसरी आयो भन्ने झुक्किनु भयो कि उहाँ चाहिँ। पछि हामीले चाहिँ यो क्यामेरा हो, ड्रोन क्यामेरा हो, अनि त्यस्तो केही असर गर्दैन, चिन्ता नमान्नु भन्दाखेरि अनि जस रमाइलो पल थियो त्यो एउटा।
बाजुरा भनिसकेपछि विकट ठाउँ नै भनौँ होइन सर?
हजुर, विकट ठाउँ भन्दा पनि अब मान्छेहरूले चाहिँ ठाउँलाई नै विकट बनाइदिए जस्तो लाग्छ मलाई चाहिँ।
हजुर पनि त्यहाँ।
नत्र हाम्रो सुदूरपश्चिम, हाम्रो नेपाल भनेको आफ्नै नेपाल देश भनेको आफैमा सुन्दर देश हो। यो सुन्दर देशमा सुन्दर मान्छे नआइदिएर ठाउँलाई चाहिँ हामीले विकट भन्नुपर्ने भयो।
आज हामी विशेष गरी संगीत खबर कार्यक्रमको बसाइमा छौँ। धर्मेन्द्रजीको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि फेरि विशेष कुराकानीमा जोडिने नै छौँ।
हुन्छ हुन्छ, म यतिखेरको बसाइमा आफ्नै गीत गाउन चाहन्छु। आदरणीय करण राजकार्की सरको सङ्गीत, लेखु सयात्री दाईको शब्द र देवेश राई दाईको एरेन्ज रहेको छ र आवाज चाहिँ म लगायत मेरा सहकर्मी किरण गजमेर जो चाहिँ भ्वाइस अफ नेपालको विनर पनि हुनुभएको थियो, उहाँले गाएको नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने बोलको गीत हजुर लगायत सम्पूर्ण दर्शक श्रोताहरूको लागि।
हजुर,
नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने, मलम कहाँ लाउने, पीडा बोकी कसरी हो खुसीका गीत गाउने, पीडा बोकी कसरी हो खुसीका गीत गाउने, जति भिडमा हिँड्या पनि एक्लै परिन्छ नि, एक्लै परिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि, नरौँ भन्छु तर यसै आँखा भरिन्छ नि, नदेखिने घाउ लाग्छ मलम कहाँ लाउने। Thank you.
एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ। कति जति गीतहरू चाहिँ साङ्गीतिक बजारमा उपलब्ध छन् हजुरको, जुन भ्वाइस अफ नेपालबाट बाहिरिसकेपछि?
अहिले तपाईँ हजुर भ्वाइस अफ नेपालभन्दा पहिला चाहिँ मैले तिनवटा गरेको थिएँ, तिनवटा गरेको थिएँ।
त्योभन्दा पहिला पनि गर्नुभएको थियो।
भ्वाइस अफ नेपालपछि चाहिँ मैले लगभग 18-19वटा गीतहरू गाएँ र अझै पनि 4-5वटा गीतहरू चाहिँ बजारमा नआएको अवस्था पनि छ, रेकर्डिङ भइसकेका, तर भनौँ न भिडियोसहित अथवा अडियो मात्रै पनि बजारमा नआइसकेको अवस्था पनि छ।
तपाईँको साङ्गीतिक यात्रा चाहिँ कसरी सुरु भयो होइन? बाजुराबाट काठमाडौँ आउनुभयो, कस्तो थियो त्यो सम्झना?
एउटा चाहिँ साङ्गीतिक क्षेत्र चाहिँ यात्रा चाहिँ म आफै पनि म्युजिक घराना नै भने मैले, भले मेरो बुवा मम्मीले गीत सङ्गीत निकाल्नु भएको छैन, तर पनि म म्युजिक घराना नै भन्छु।
छैन घरमा
किनभने त्यो बेला त्यो क्यासेटको समयमा, चक्काको समयमा जस बुवा मम्मी आफैमा गीत गाउने, बुवा मम्मी दुइटैले नै मादल बजाउने होइन। अनि हाम्रो अब कान्छा बाजे बितिसक्नुभयो धेरै पहिला, उहाँ पनि मुरली बजाउने, अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूकै सिको अनि मेरो दाइबाट मैले सिक्दै सिक्दै सेल्फ प्र्याक्टिस पनि भनौँ, अनि उहाँहरूबाट चाहिँ सिक्दा सिक्दै अनि स्कुल लेभलमा चाहिँ स्कुलको सानोतिनो कार्यक्रममा मर्निङ स्पिचमा गीतहरू गाउने, त्यस्तै त्यस्तै गर्दा गर्दा म्युजिकमा चाहिँ।
भनिसकेपछि घर परिवारबाट फुल्ली सपोर्ट पाउनु भएको छ होइन? बुवा मम्मीले पनि बुझ्नुहुन्छ, दाइले त झन् बुझ्ने भइहाल्नुभयो होइन?
हजुर हजुर।
तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ।
यतिखेर म एउटा आधुनिक गीत गाउन चाहन्छु, लोक आधुनिक। हाम्रो आदरणीय राजेश पाइल राई, राइज किङ सर र मैले युगल आवाज दिएका थियौँ।
लोकान्तरी
बिर्सिदिने मायालाई घामपानीको छायालाई, डाक्टर भोला रिजाल सरको चाहिँ शब्द हो यो चाहिँ। र एक लाइन हजुर र सम्पूर्ण दर्शक श्रोताहरूले। बिर्सिदिने मायालाई घामपानीको छायालाई पर्खी बस्दा कुर्नु कुरायो, चल्छ हुरी मनमा डढेलो झै वनमा, निष्ठुरीले रुनु रुवायो, हाय हाय हाय, निष्ठुरीले रुनु रुवायो, बिर्सिदिने मायालाई घाम पानीको छायालाई पर्खी बस्दा कुर्नु कुरायो, चल्छ हुरी मनमा डढेलो झै वनमा, निष्ठुरीले रुनु रुवायो, हाय हाय हाय, निष्ठुरीले रुनु रुवायो। Thank you.
निष्ठुरीले रुवाउनु रुवायो, कतिको रुवाए त सर निष्ठुरीहरूले?
हजुर।
कति जति छन् हाम्रो सरको निष्ठुरीहरू?
निष्ठुरीहरूले होइन, यसो हो, अब गीत गाउँदैमा, गीत सङ्गीतमा लाग्दैमा अथवा भनौँ न भावुक बनाउने गीतहरू गाउँदैमा त्यस्ता घटनाहरू नघटेका पनि हुन सक्छन् जिन्दगीमा होइन। तर कुनै समय थियो एकचोटि भनौँ न स्कुल लेभलमा निष्ठुरी।
निष्ठुरीहरू पछि लाग्ने होइन, तपाईँहरू पनि पछि लाग्ने, जिस्किने, प्रपोज गर्ने, त्यो समयलाई लिँदाखेरि कसरी लिनुहुन्छ अहिले त्यो स्कुल लाइफलाई?
त्यो स्कुल लाइफ चाहिँ एकदमै रमाइलो थियो नि। स्कुल लाइफमा त तपाईँको चाहिँ म चाहिँ ड्रइङ पनि गर्थेँ, स्केच ड्रइङ पनि गर्थेँ।
हजुर,
लगभग सबैको प्यारो भनौँ न, केटा साथीहरू पनि उत्तिकै थियो मेरो, केटी साथीहरू पनि उत्तिकै थियो, 50-50 थियो। जस एकदमै याद गरिरहेको हुन्छु। अहिले पनि कतिपय साथीहरू डक्टर बन्नु भएको छ, कोही चाहिँ इन्जिनियर बन्नु भएको छ भनौँ न, कोही कोही साथीहरू चाहिँ अब बाहिर हुनुहुन्छ, देश छोडेर परदेशतिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ। कोही साथीहरू एउटा एकदमै ट्यालेन्ट भएर पनि, एउटा चाहिँ क्षमता भएर पनि एउटा चाहिँ इन्डिया जस्तो ठाउँमा चाहिँ काम गर्न रोजगारीको सिलसिलामा जानुभएको छ। एकदमै पुरानो कुराहरू सम्झिँदा खुसी पनि लाग्छ र त्यो बाल्यकाललाई, त्यो स्कुल लेभललाई सम्झिँदाखेरि एकदमै खुसी पनि लाग्छ, त्यो सम्झना पनि आउँछ। तर ती साथीहरूको स्थिति चाहिँ अहिले बिग्रिँदै गएको कतिपय साथीहरूको देख्दाखेरि अलिकति भनौँ न त्यो नराम्रो फिल पनि हुँदो रहेछ, महसुस पनि।
कोही साथी डक्टर भए, कोही साथी होइन विभिन्न ठाउँमा पुगे, कोही साथी गाडी चढ्छन् होइन। मैले चाहिँ यो सङ्गीत क्षेत्रमा लागेर अलिकति नराम्रो गरेँ कि होइन, यो सङ्गीत क्षेत्रमा न भविष्य छैन कि जस्तो लाग्छ कि लाग्दैन सर? तपाईँले धेरै सङ्घर्ष गर्नुभयो।
यसो हो, नेपालमा चाहिँ तपाईँको मैले पनि लगभग 10 वर्ष प्लस भइसक्यो म्युजिकमा यात्रा गरेको होइन, अझै गरिरहेको छु सङ्घर्ष। तर पनि मलाई चाहिँ त्यस्तो नराम्ररी चाहिँ लाग्दैन। तर अहिले चाहिँ तपाईँको भनौँ न नेपालमा चाहिँ गीत सङ्गीतको कहीँ कतै लङ लास्टिङ छैन कि भन्ने पनि छ कि। यो किन छ त तपाईँको चाहिँ अहिले गीत सङ्गीतमा पनि तपाईँको चाहिँ जुन एउटा राम्रो गीत सङ्गीत आउनुपर्ने हो बजारमा, राम्रो गीत आउनुपर्ने त्यो नआइरहेको अवस्था छ नि त।
हजुर,
व्यतिथि रफ शब्दहरू, नेपाली गीतमा हिन्दी शब्दहरू होइन, त्यस्ता त्यस्ता गीतहरू सिर्जनाहरू आइरहेका छन् नि त। अब त्यो फेरि त्यो चिजले चाहिँ बजार पाइरहेको छ, त्यो नराम्रो सिर्जनाले भनौँ न, अलिकति रफ नराम्रो शब्द युज भएका सिर्जनाहरूले त्यसले चाहिँ बजार पाइरहेको छ। तर हामी एकदमै मेहनत गरेर राम्रो सङ्गीत गर्छौँ, तपाईँको राम्रो शब्द लेख्छौँ, त्यो चाहिँ ओझेल परिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि कहीँ कतै गीत सङ्गीतबाट मात्रै सबै चिज हुँदैन कि भन्ने चाहिँ लाग्छ। त्यो मलाई पनि लाग्छ र अग्रज दाईहरूलाई पनि हिजोका दिनमा लाग्यो।
भाइरललाई कसरी लिनुहुन्छ? अहिले पछिल्लो समय हेर्ने हो भने विभिन्न विकृतिजनक गीतहरू आइरहेछन्। अहिले पछिल्लो समय हेर्नु भने त मकैबारी दर्याम दर्याम अहिले निकै चर्चामा छ। न त्यो गीतमा हेर्ने हो भने न शब्द राम्रो छ न सङ्गीत राम्रो छ, कसरी लिनुहुन्छ सर भाइरललाई?
यसो भाइरल भनेको चाहिँ एउटा भाइरल भन्ने शब्द नराम्रो चाहिँ होइन फेरि है, मैले चाहिँ त्यसलाई पोजिटिभ पनि लिन्छु नेगेटिभ पनि लिन्छु। भाइरल भनेको नर्मली हामी भनौँ न व्यापक भनौँ न, पपुलर भनेको त त्यो अर्कै, पपुलर र भाइरलमा चाहिँ अलिकति सिमिलर आउन सक्छ, तर त्यो एउटै चाहिँ होइन। तपाईँको चाहिँ पपुलर भनेको अब त्यो ठुलो दुःख सङ्घर्ष कष्ट खाइसकेपछि एउटा फेम बनाउनु, सम्पूर्ण दर्शक श्रोताहरूले माया गर्नु, त्यो पपुलर भयो। भाइरल स्थापित हुनु त्यो चाहिँ पपुलर मान्छु म चाहिँ।
स्थापित हुनु होइन,
अब भाइरललाई चाहिँ मैले चाहिँ राम्रो हिसाबमा कसरी लिन्छु भन्दाखेरि एउटा चाहिँ हिजोका दिनमा चाहिँ न मिडिया थियो न चाहिँ सामाजिक सञ्जाल थियो, त्यो बेला राम्रो राम्रो गीत गाउने राम्रो राम्रो चाहिँ भनौँ न कला गला भएका मान्छेहरू त ओझेल परेका थिए नि त, पैसा नभएर आर्थिक हिसाबले गर्दा।
मिडिया थियो
अब अहिले हजुर र म जोडिनुको कारण पनि त यो सामाजिक सञ्जालले हो नि त। त्यो भावनाले भाइरल चाहिँ राम्रो पनि हो, तर भाइरल चाहिँ राम्रो पनि हो, नराम्रो कसरी भयो भन्दाखेरि भाइरल चाहिँ तपाईँको अहिले देशमा चाहिँ बेरोजगारीको स्थिति छ नि त धेरै। अब मान्छेले चाहिँ नराम्रो उच्छृङ्खल उच्छृङ्खल चिजहरू बढी हेरिदिनु लाग्यो कि, अघि मैले भने नि त तपाईँलाई
कि त राम्रो चिज हेर्ने कि त नराम्रो चिज के रहेछ भनेर खोजी खोजी हेर्ने।
खोजी खोजी हेर्ने त्यो भयो, त्यो काण्डै काण्डै खोजिरहेको हुन्छन् केटाहरूले, किनकि बेरोजगार छ देशमा, समस्या छ होइन, के गरी मन भुलाउने त भन्ने हिसाबले पनि लागिराख्नु भएको छ।
समस्या छ।
र भाइरललाई पनि तपाईँहरूले भाइरल भएको गायक गायिका पनि तपाईँले चाहिँ अब राम्रो सिर्जनाहरू गाउनुहोस्। अहिले एकैचोटि पैसाको मुख हेरेर तपाईँले चाहिँ नराम्रो किसिमका गीतहरू सङ्गीतहरू चाहिँ नगाउनुहोस्, अथवा दाइ यसलाई चाहिँ अलि राम्रो बनाउनु न भन्ने खालको तपाईँले पनि आफै सल्लाह दिनुहोस् भन्न चाहन्छु म। भाइरललाई पनि मैले राम्रै रूपमा लिएको छु, तर आफूले पनि केही कुराहरू भन्नु पऱ्यो, अनुमति माग्नु पऱ्यो, दाइ यो शब्द नराख्दा हुन्छ कि भन्ने खालको त्यो आफूमा पनि हुनु पऱ्यो।
स्कुल पढ्दा होइन गाउँघरतिर पनि गाउनुहुन्थ्यो होला, तपाईँको आवाज सुनेर कस्तो खालको प्रतिक्रिया दिन्थे गाउँघरतिर होइन, स्कुल कलेजतिर सर म्याडमहरूले हुन्छ नि त यो त गायक बन्छ पछि गएर, यो त खत्रै गायक बन्छ भन्ने टाइपको,
म्यामहरूबाट सरहरूबाट एकदमै राम्रो रेस्पोन्स थियो। अनि कतिपय गाउँका मान्छेहरू चाहिँ ए यो खालि चिच्याएर खुल्ला हालेर के हुने हो र यताउति भन्ने त्यो चाहिँ मनस्थिति गाउँलेहरूको चाहिँ अलग थियो। अनि स्कुल लेभलमा चाहिँ सबैले ल एकचोटि राम्रो सिङ्गर बन्छ धर्मेन्द्र भन्ने चाहिँ सरहरू त्यो हौसला पनि दिनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो।
जुन तपाईँ हुनु पनि भयो होइन।
हजुर।
भइसकेपछि कस्तो अनुभव हुँदो रहेछ त, बन्छ बन्छ भन्थे होइन, ट्याक्क लाएर हुनुभयो, त्यो पनि भ्वाइस अफ नेपालको स्टेज चढ्नुभयो।
अब हामीले एउटा चाहिँ कुनै पनि अब सपना देख्नुपर्छ हामीले खुल्ला आँखाले। अब सुत्दाखेरि त हामी कहिलेकाहीँ विदेशतिर पनि पुगेका हुन्छौँ, रिल्स हेरेर रिल्सहरूमा चाहिँ त्यो विदेशको त्यो भनौँ न भिडियोहरू देश विदेश हेर्छौँ, सपनामा त्यहीँ गइदिएर देख्छौँ, त अब त्यो हकिकत त सकेनौँ नि त। त्यही भएर सपना खुल्ला आँखाले देखेको सपना पुरा हुँदो रहेछ भन्ने पनि एउटा त्यो उदाहरण हो। खुसी लाग्छ अहिले चाहिँ।
आज हामी विशेष गरी संगीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँसँग धेरै कुराकानी भन्दा पनि तपाईँको आवाजबाट थुप्रै भागहरू सुन्छौँ।
मेरी काली अर्कैकी दुलही बनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई, मेरी काली अर्कैकी दुलही बनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई। हे प्रेमका पुरु भन म प्रेमका पुरु भन म के गरौँ, साँचो मायाको जित हुन्छ भन्नेहरू, साँचो मायाको जित हुन्छ भन्नेहरू, खै मेरी काली अर्कैकी दुलही बनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई। बालखैमा बस्या माया गडेपछि छुटी गयो, ए बालखैमा बस्या माया गडेपछि छुटी गयो, उसको माया पाउने सपना सिसा जस्तै छुटी गयो, सिसा जस्तै फुटी गयो। खाडल खनेर गई, खाडल खनेर गई, मेरै लागि पीडाको खाडल खनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई। Thank you.
आहा सर, हामीलाई पनि भावुक बनाउनु भयो। तपाईँको साङ्गीतिक बजारमा हेर्ने हो भने लोकगीतभन्दा बढी आधुनिक गीत नै छ नै सर, कसरी रुचि जाग्यो?
हजुर, आधुनिक गीत चाहिँ म अब भनौँ न सानैबाट हाम्रो प्रमोद खरेल सर, शिपा परेल सर, उहाँहरूको गीत बढी सुन्ने, अनि राजेश पायल सर।
भ्वाइस अफ नेपालमा पनि प्रमोद खरेलको टिमबाट जानु।
हजुर हजुर। अनि यो गीतको बारेमा पनि थोरै तपाईँले मलाई नसोधी म यो गीतको बारेमा जानकारी गराउँछु।
म सोध्ने बेलामै थिएँ।
होइन, ठिक छ। अनि यो गीत चाहिँ हाम्रो हिमाल शाह एकजना हाम्रो कमल बजार, सायद अछाम जिल्ला कमल बजार सुन्नुभएको पनि होला। कमल बजारको गैरीटाँड भन्ने ठाउँको चाहिँ एकजना भान्जाले चाहिँ यो शब्द लेख्नु भएको थियो र उहाँले चाहिँ मामा ल यो गीत चाहिँ जसरी पनि रेकर्ड गर्नु पर्यो। यो चाहिँ उहाँको व्यक्तिगत जिन्दगीमा घटेको घटना रहेछ कि। अब जस्तै यो गीतमा चाहिँ डबल मिनिङ छ, मेरी काली अर्कैकी दुलै बनेर गई, मेरी बहिनीलाई रानी बनाऊ भनेर गई। धेरै मान्छेले बुझ्दैन क्या। यो गीतको चाहिँ यो भन्नुको श्रेय चाहिँ के अरे केटाले चाहिँ एउटा प्रेम गर्ने मान्छेले प्रेमिकालाई चाहिँ मेरी काली अर्कैको दुलै बनेर गई, मेरो बहिनीलाई रानी बनाऊ भनेर गई भन्दाखेरि आफूले चाहिँ मलाई छोडेर गइहाली, अब चाहिँ म अन्त गइसकेँ, मेरो आफ्नो सालीलाई अथवा मेरो बहिनीलाई चाहिँ रानी बनाएर लैजाऊ, अब चाहिँ म अर्कैकै भइसकेँ, मेरो बहिनीलाई चाहिँ बरु रानी बनाएर लैजाऊ भन्न खोजे।
ओहो,
अनि अर्को मिनिङ चाहिँ के छ भन्दाखेरि गाली गरे जसरी म तँसँग जाँदै जान्न, तेरो बहिनीसँग नि बिहा गर भन्ने, यो दुईवटा मिनिङ छ नि त। त्यो भावनाले अब मैले चाहिँ अहिले जानकारी त्यसरी गराउन चाहेँ।
फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ सर। तपाईँको आवाज जति सुन्यो त्यति सुन्न मन लाग्छ कि। आज मैले सुरुमै धेरै कुराकानीलाई जोड दिइनँ, तपाईँको आवाजबाट थुप्रै भाकाहरू सुनाउँछु भन्ने सोचिरहेको थिएँ।
हजुर, ओके। यतिखेरको विषयमा म आदरणीय गायक प्रमोद खरेल सर आफैमा एउटा लेजेन्ड भइसक्नु भएको छ अहिले। उहाँले गाउनुभएको उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला, विशेष गरी भनौँ न साँचो माया गर्नेहरूका लागि यो गीत। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले मुटु दिएकै हो, तर तिमीलाई घृणा भयो। हो सपना सारा टुटाइ गयो, मलाई कति पीडा भयो, मैले मुटु दिएकै हो, तर तिमीलाई घृणा भयो। तिम्रा लागि परे बरु ज्यानै पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। Thank you.
आहा, मायाको गीत गाए,
धेरै पछि अब यो मौसम परिवर्तनको कारणले गर्दा पनि कहीँ कतै भोइस तलमाथि हुन जान्छ, तैपनि लाइभमा गाउनु र रिलमा गाउनु चाहिँ फरक छ
हामी त सुनेको सुने भयौँ सर, मायाको गीत गाउनुभयो।
एकदमै। Thank you so much.
अब मायाकै कुरा गरौँ, हाम्रो सरको मायालु चाहिँ कता हुनुहुन्छ?
हजुर, मायालु चाहिँ अहिले कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अत्तो पत्तै छैन क्या, अनमेरिड।
अनम्यारिड सर? ओहो,
एउटा मान्छेले चाहिँ यस्तो धोका दिदियो कि तपाईँको त्यसपछि मैले कसैलाई माया गर्न नै सकिनँ क्या।
भनेपछि तपाईँको लभ परेको थियो
अनफर्चुनेटली भनौँ न एउटा त्यो तपाईँले यो गीत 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 गीतै गीत अनुसार चाहिँ मैले पनि अब यस्तो आधुनिक गीत गाइरहँदाखेरि मलाई पनि अब त्यो चाहिँ झझल्को आयो भनौँ न यतिखेर होइन। अनि तपाईँको चाहिँ यस्तो धोका खाइयो कि तपाईँको चाहिँ फेरि कसैले माया गर्न नै सकेन, कतै ला उसले पनि धोका दिने हो कि भन्ने खालको त्यो फिल भयो क्या तपाईँको। त्यो भएर अब यस्तो धोका खाइयो कि अब आफै बुझ्नु न, यस्तो धोका खाइयो कि त्यो धोकाको कारणले गर्दा अरूलाई माया गर्न नै सकिएन।
त्यति। तपाईँले उसले चाहिँ माया गर्दैन थियो सर?
होइन, लभ चाहिँ हाम्रो टु साइड नै हो, आजभन्दा धेरै वर्ष अगाडि होइन, लभ त टु साइड नै हो। तर उसले धेरै चिट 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 एकदम धेरै चिट गर्यो। तर एउटा कुरा चाहिँ सिकियो जिन्दगीमा, त्यो माया प्रेमबाट पनि कहिलेकाहीँ पग्लिने मनलाई पनि ढुङ्गाको जस्तो कठोर बनाउनु पर्दो रहेछ भन्ने पनि त्यो एउटा कठोर हुन चाहिँ सिकेँ मैले, केही पार्ट चाहिँ सिकेँ। अब भनौँ न एक हिसाबले गर्दा कसैको लागि मरिहत्ते गर्नु पनि एकदमै आफैलाई हानिकारक, यति नै भन्न चाहन्छु।
के कारणले छुट्यो सर? गरिबीको कारणले छुट्यो कि होइन? तपाईँभन्दा धेरै कास्टले।
मेरो चाहिँ कास्टको कारणले नै छुटेको, इन्टर कास्ट भनौँ न रिलेसनसिप हाम्रो त्यो खालको थियो। तर पनि बाबुआमा उताबाट पनि यताबाट पनि स्वीकार्दा पनि उहाँले चाहिँ मलाई धेरै चिट गर्नुभयो कि, अनि बारम्बार रुनुभन्दा बरु एकैचोटि रोएर पछि रुँदै नरुने नि भन्ने भयो।
त्यो कति सालको कुरा हो सर?
लगभग 4-5 वर्ष अगाडि
त्यतिखेर भ्वाइस अफ नेपालमा जानुभएको थियो कि थिएन?
म चाहिँ थिएँ भ्वाइस अफ नेपालमा गइसके पनि फेरि हल्का कुरा भएको थियो एक महिना जति, त्यसपछि सकियो हाम्रो चाहिँ।
अब प्रेम नगर्ने सर? तपाईँ आफैमा कला गला भएको ट्यालेन्ट मान्छे, तपाईँको पछि लाग्ने मान्छे त छन् नि त
छन् छन्, नहुने होइन, हुन्छन्। तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तै मानौँ मैले कसैलाई मन पराउँछु, उसले मलाई मन नपराउनु पनि पाइयो क्या,
भाइ, त आफ्नो अधिकारको कुरा।
हो कि नै भन्नु त, त्यो आफ्नो अधिकारको कुरा हो। जस्तै अब मैले कसैलाई एकदम धेरै माया गरेँ, उसले पनि मलाई गर्नै पर्छ भन्ने छैन नि त होइन। जस्तै मैले धेरै माया गरिरहेको छु, उसले पनि धेरै माया गरिरहेछ भनेपछि त्यो सम्बन्ध चाहिँ बरु टिक्न सक्छ एकअर्कामा विश्वास भयो भने भन्ने कुरा चाहिँ लिन्छु म होइन। त्यही हो विगतका।
कतिको मन दुख्दो रहेछ सर। मैले धेरै कलाकारहरूसँग पनि यो प्रश्न सोधेको छु, उहाँहरूले पनि त्यसरी नै भावुक हुन्छन् कि।
ल कतिको मन दुख्छ, म चाहिँ हाम्रो आदरणीय शिव परियार दाईको गीत गाएर नै
ल एकदम सर।
म सुनाउन चाहन्छु हजुरलाई। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। धेरै चोटि मरे म त, धेरै चोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे। मैले चाहिँ यो गीत चाहिँ धेरै वर्षपछि चाहिँ आज गुनगुनाइरहेको छु, त्यो पनि हजुरकै कारणले भनौँ होइन, यो माया प्रेमको विषय आइरहँदाखेरि।
तपाईँ आफैमा गायक, आफैमा सर्जक हुनुहुन्छ होइन? मैले थुप्रै अन्तर्वार्तामा कलाकारहरूसँग सोध्ने गर्छु कि गीत कसरी लेख्नुहुन्छ भन्दा कहिले चाहिँ पूर्व प्रेमिकालाई सम्झेर गीत लेख्छु, कहिले चाहिँ यत्तिकै हिँड्दै हिँड्दै अटोमेटिक आउँछ भन्छन्, अनि कहिले चाहिँ टेन्सन हुन्छ अनि त्यहाँबाट यत्तिकै गीतहरू फुर्छन् भन्छन्। तपाईँले चाहिँ कसरी लेख्नुहुन्छ? तपाईँ एउटा मायामा धोका खाएको मान्छे पनि होइन, त्यहाँ हुन्छ नि त मान्छेको जीवनमा हरेक सोचाइहरू आउँछ।
यस्तो हो, अब गीत सङ्गीतमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कुनै न कुनै घटना नघटिकन सम्मिलित, त्यो घटनासँग सम्मिलित नभएर कुनै पनि सर्जक अथवा कुनै पनि सङ्गीतकार गायककार जस्तो कोही स्याड गीतहरू मात्रै गाउन चाहन्छन्, कोही रोमान्टिक गाउन चाहन्छन्, त्यो पनि एउटा कुनै न कुनै घटना चाहिँ सँग चाहिँ सम्मिलित नभइकन यस्ता चिजहरू चाहिँ हुँदैनन् भन्न चाहन्छु म चाहिँ। लेखिँदैन, त्यत्तिकै चाहिँ लेखिँदैन कसैले पनि। एउटा साहित्य सबैभन्दा बढी धोका खाने फेरि गायकभन्दा पनि साहित्यकार हुन्छ, साहित्यकार गजल लेख्ने मान्छे हुन्छ।
साहित्यकार कसरी भनिसकेपछि अरूका कुराहरू देख्छ होइन, आफ्ना भोगाइहरू प्रस्फुटन गर्ने त हो नि।
हजुर, उसले आफ्नो आफ्नो भोगाइ पनि लेख्छ र अरूको भोगाइ पनि लेख्छ।
भनिसकेपछि तपाईँ पनि त्यसरी नै लेख्नुहुन्छ होइन?
त्यसरी नै हो। अब चाहिँ त्यो छैन, माया प्रेममा म छैन कसैसँग, कसैले धेरै माया गर्छ मनैबाट भनेपछि म उसको लागि कुछ गर्न सक्छु होइन, अनि यति नै हो।
लगभग लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ सर। आज एकदमै हामी पनि भावुक भयौँ कि सर, हामीलाई पनि भावुक बनाइदिनु भयो।
मेरो कुरा मानिनौ सानी, छिटै फर्की आइहाल्छु भन्दा नि, वनको काँडाले वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले, मानिनौ सानी छिटै फर्की आइहाल्छु भन्दा नि, वनको काँडाले वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
यस्ता गीतहरू गाउँघरतिर कतिको सुन्यो सर? उक्काली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि प्रायः जस्तो यस्तै गीतहरू गुन्जिने त हो नि गाउँघरतिर त।
हजुर, एकदमै धेरै सुनियो नि यस्तो गीतहरू त,
तपाईँले त्यो बेला चाहिँ लोकगीत बढी सुन्नुहुन्थ्यो कि आधुनिक गीत?
लोकगीतहरू आधुनिकहरू दुइटै गीतहरूले चाहिँ मैले सुनिरहेको हुन्थेँ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब तपाईँलाई एउटा रिक्वेस्ट, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, किनकि तपाईँको आवाज मिठो छ, जति सुन्यो त्यति सुन्नु सुन्नु लाग्छ कि रिक्वेस्टमा यो चाहिँ।
हुन्छ हुन्छ हुन्छ। म यतिखेर तपाईँको लागि चाहिँ मेरो फर्स्ट गीत गाउन चाहन्छु, आधुनिक गीत। यसमा चाहिँ शब्द मेरो आफ्नै रहेको थियो, सङ्गीत म लगायत घनश्याम दाईको थियो, अनि यसको एरेन्ज चाहिँ हेमराज आश्रम सरले गर्नुभएको थियो। यो गीत हजुरको लागि। मेरो घरको छानो हुँदा माया माहर भयो आज, हो मेरो घरको छानो हुँदा माया माहर भयो आज, तिम्रै बन्ने चाहना थियो सपनी झैँ भयो आज, हो तिम्रै बन्ने चाहना थियो सपनी झैँ भयो आज, छोडी जाने मन थिएन केही कमी देखे कुरो माया गरी तिम्रै नाम दिलमा लेखे, हो कुरो माया गरी तिम्रै नाम दिलमा लेखे, मेरो घरको छानो हुँदा। Thank you.
Sir, आज त तपाईँले हामीलाई भावुक बनाइदिनु भयो। कार्यक्रमको अन्तिम चरणमा छौँ। भोलिको दिनमा गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
गीत सङ्गीतको अगाडिमा मिडियालाई पनि म एकदमै महत्त्वपूर्ण भूमिकामा लिन चाहन्छु। जस्तो मिडिया र चाहिँ तपाईँको चाहिँ मिडियाकर्मी र तपाईँको चाहिँ एउटा सञ्चारकर्मी एउटा गायक कलाकारको सम्बन्ध चाहिँ नङमासुको जस्तो रहोस् सधैँभरि। अनि तपाईँले मलाई सपोर्ट गर्ने, मैले तपाईँलाई सपोर्ट गर्ने, होइन, हातेमालो गरेर नै हामी अगाडि बढ्ने हो। अबका दिनहरूमा चाहिँ गीत सङ्गीतमा चाहिँ एउटा गीत आफू गाउने मात्रै नभएर मैले लेख्ने सङ्गीत गर्ने पनि अहिले गरेको छु। त्यसरी नै मैले गीत सङ्गीतलाई चाहिँ अगाडि लैजानेछु र आफूले गर्न सकेका सपनाहरू, यदि आफ्ना अपुरा कुनै सपनाहरू छन् भने म नवगायक गायिका बहिनीहरू मार्फत, भाइ बहिनीहरू मार्फत पनि अगाडि बढ्ने जमर्को गर्नेछु।
विशेष धन्यवाद धर्मेन्द्रजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो।
Thank you so much.
तपाईँको कला गलाको सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
एकदमै म चाहिँ घरको पछिल्लो समय पारिवारिक समस्याले गर्दा चाहिँ गीत सङ्गीतमा चाहिँ ब्याक हुन सकेको होइन, अथवा एउटा ब्याक भन्छ एउटा कम ब्याक भन्छ, कम ब्याक गर्न मैले सकेको होइन। र अब चाहिँ म काठमाडौँ आएको छु, केही न केही हिजोका दिन जस्तै केही न केही अब तपाईँहरूलाई चाहिँ नयाँ कोसेली दिनेछु, तपाईँहरूलाई चाहिँ नयाँ स्वाद दिनेछु भन्न चाहन्छु र सधैँभरि माया गरिदिनु होला। धर्मेन्द्र सुनार युट्युब च्यानल पनि छ मेरो, त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
विशेष धन्यवाद।